Hello, good evening friends.
उछल कूद और धमा चौकड़ी जाओ कहीं ना भूल।
आज हामी बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर सुरु गर्न गइराखेका छौँ र यो च्याप्टर बिबिएस फर्स्ट इयरको एउटा इम्पोर्टेन्ट च्याप्टर हो र यो 10 टु 15 मार्क्सको न्युमेरिकल क्वेसन एउटा चाहिँ इक्जाममा आउँछ।
उछल कूद और धमा चौकड़ी जाओ कहीं ना भूल। बस्ते कंधों पे टांग लो फिर से बुला रहा स्कूल, फिर से बुला रहा स्कूल।
यदि सर्ट एन्सर क्वेसन आयो भने त्यो 10 मार्क्सको र यदि चाहिँ लङ एन्सर क्वेसन आयो भने त्यो चाहिँ 15 मार्क्सको हुन्छ भने यो च्याप्टर तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ।
कॉपी पुस्तक जाने कब से चाट रहे थे धूल, कॉपी पुस्तक जाने कब से चाट रहे थे धूल। झाड़ पोंछ के सजा लो फिर से बुला रहा स्कूल, फिर से बुला रहा स्कूल, फिर से बुला रहा स्कूल।
सबैभन्दा पहिला यो बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो हामीले बुझ्नुपर्छ। बेसिक भनेको आधारभूत, फाइनेन्सियल भनेको पछि वित्तीय र स्टेटमेन्ट भनेको विवरणहरू, अर्थात् आधारभूत वित्तीय विवरणहरू।
पढ़ते जाओ तुम, बढ़ते जाओ तुम, कल की सीढ़ियों चढ़ते जाओ तुम, पढ़ते जाओ तुम, बढ़ते जाओ तुम, कल की सीढ़ियों चढ़ते जाओ तुम।
यो भनेको कुनै पनि कम्पनी, कुनै पनि इन्डस्ट्री अथवा कुनै पनि आर्थिक कारोबार सञ्चालन गर्ने चाहिँ संस्थाले, अर्गनाइजेसनले आफ्नो कारोबार सञ्चालन गर्दाखेरि एक वर्षको अन्तिममा अडिट पर्पोजको निम्ति अडिट रिपोर्ट बनाउँदाखेरि अथवा चाहिँ विभिन्न किसिमका फाइनेन्सियल रिपोर्टहरू तयार गर्दाखेरि त्यो फाइनेन्सियल रिपोर्टभित्र राख्नुपर्ने विभिन्न स्टेटमेन्टहरू अर्थात् राख्नुपर्ने विभिन्न विवरणहरूलाई नै के भनिन्छ त? बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। कुनै पनि कम्पनीले एउटा एक वर्षको अन्तिममा गएर, एउटा फिस्कल इयरको अन्तिममा गएर रिपोर्ट बनाउनु पर्ने हुन्छ र त्यो रिपोर्टलाई हामीले फाइनल एकाउन्ट भनेर पनि चिन्छौँ, अडिट रिपोर्ट भनेर पनि चिन्छौँ, फाइनेन्सियल रिपोर्ट भनेर पनि चिन्छौँ, होइन, आर्थिक विवरण भनेर पनि हामी भन्छौँ त्यसलाई। हो, यसरी अडिट रिपोर्ट अथवा फाइनेन्सियल रिपोर्ट, फाइनल रिपोर्ट बनाउँदाखेरि कम्पनीले इन्कम स्टेटमेन्ट त्यसको भित्र बनाउने गर्छ, त्यसै गरी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछ, त्यसै गरी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जसलाई तपाईँहरूले ब्यालेन्स सिट पनि भन्नुहुन्छ, होइन, त्यसपछि चाहिँ statement of change in equity र क्यास फ्लो स्टेटमेन्ट जस्ता विवरणहरू तयार पारिन्छ र यो विवरणहरूलाई नै यहाँ चाहिँ बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। र यी विवरणहरू कुनै पनि कम्पनी, फ्याक्ट्री, इन्डस्ट्रीको लागि एकदम इम्पोर्टेन्ट हुन्छन्, किनभने यी विवरणहरूले त्यो सङ्गठनको बारेमा, त्यो कम्पनीको बारेमा, इन्डस्ट्रीको बारेमा, त्यो अर्गनाइजेसनको बारेमा विविध पक्षहरूलाई चाहिँ जानकारी दिने काम गर्छन्। जस्तै हामीले हेर्ने हो भने जस्तै इन्कम स्टेटमेन्ट, यो इन्कम स्टेटमेन्ट भनेको आम्दानी खर्चको बारेमा जानकारी दिन्छ। हो, त्यस्तै स्टेटमेन्ट अफ रिटेन अर्निङ, यसले चाहिँ रिटेन अर्निङको विषयमा अर्थात् सञ्चित नाफाको विषयमा त्यो कम्पनीले वर्षौँदेखि गर्दै आएको नाफा वा घाटाको स्थितिको बारेमा चाहिँ जानकारी दिन्छ भने त्यसै गरी फाइनेन्सियल पोजिसनले कम्पनीको वास्तविक आर्थिक अवस्थाको बारेमा अर्थात् कम्पनीको एक्चुअल ब्यालेन्स सिटको बारेमा जानकारी दिन्छ। हो, त्यसै गरी चाहिँ।